nepalnews.com. News from Nepal as it happens.
यस हप्ताको बिहिबारदेखि शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले सरकारले पूर्णता नपाउँदै अन्यलता बढेको विषयलाई आफ्नो मुख्य समाचार बनाएका छन्। यसरी असफल हुँदैछ माओवादी शीर्षकको मुख्य समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, प्रचण्डले सशस्त्र युद्ध सञ्चालन गर्नुभन्दा अहिले एमाले र फोरमलाई चित्त बुझाएर सत्ता सञ्चालन गर्नु अप्ठ्यारो देखिएको छ। सरकारमा सहभागी हुन आएका एमाले र फोरमको संस्कार, मान्यता र मानसिकताका आधारमा यस्तो पूर्वानुमान गरिएको हो। सोही पत्रिकाले प्रचण्डलाई भारतीय टोलीको उर्दी, प्रधानमन्त्रीद्वारा रहस्योद्घाटन, दरबारको 52 पृष्ठको प्रतिवेदन लगायतका समाचारहरू छापेको छ। सरकारको गठनसँगै आयु निर्धारण दिनगन्ती सुरु मुख्य समाचारमा अर्पण साप्ताहिक लेख्छ, लामो समयको प्रतीक्षापछि गणतन्त्र नेपालमा जननिर्वाचित सरकार गठन भएको छ। सरकारले पूर्णता नपाउँदै जथाभावी बोल्ने माओवादी नेताहरूकै कारण सत्ता साझेदार एमाले र फोरमसँग कटुता पैदा भएको देखेर नै सरकारको आयु निर्धारण गर्ने काम भएको हो। असोज 12 गते नेपाल बन्द, प्रधानमन्त्रीको चीन भ्रमण सफल हुने, घुमाउरो बाटो प्रयोग गरेको खुलासा लगायतका समाचारहरू पनि सोही पत्रिकाले छापेको छ। मन्त्री छान्न दलहरूलाई हम्मे हम्मे शीर्षकमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, प्रधानमन्त्री निर्वाचित भएको एक साता पुग्दा पनि प्रचण्डलाई मन्त्री परिषद गठन गर्न हम्मे हम्मे परेको छ। सत्ता साझेदार दलहरूका बीच मन्त्रालय बाँडफाँडमा तीव्र मतभेद भएपछि शुक्रबार सानो आकारको मन्त्री परिषद गठन हुने भएको छ। मन्त्री परिषद गठनमा पहिलो गाँसमै ढुङ्गा, मर्यादा क्रममा विवाद समाचारमा शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी एमाले र फोरमलाई मन्त्रालय बाँडफाँड गरेर शुक्रबार 9 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। तर एमाले मर्यादा क्रममा आफूलाई दोस्रो स्थान प्राप्त हुनुपर्ने बताएपछि एमालेका तर्फबाट मन्त्रीहरूले शपथ ग्रहण समारोहमा उपस्थित भएनन्। भदौ 5 गते बिहिबारदेखि 7 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.